हाम्रो गुरुदेवको भजन हुन्छ अनि रिसि दाईको नृत्य हुन्छ जस्तो लागिरहेछ मलाई। ल अहिलेलाई भने म रिसि धमलाजी कृपया अगाडि गइदिनका निम्ति म सिधा निवेदन गर्छु यहाँलाई। ल दाई, विशेष सम्मान छ रिसि धमला दाई र सबै अतिथि महानुभावहरूलाई जोरदार तालीसे स्वागत गरौँ। यहाँको नृत्य कस्तो रहेछ जनता जान्न चाहन्छन् दाई, है त। ल जोरदार ताली। अब एउटा भजन हाम्रो गुरुदेवबाट जय होस्। अन्य हाम्रा पोखराका, तनहुका, त्यसै गरी हाम्रो स्याङ्जाका, गण्डकीका हाम्रा जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सबैजनालाई मञ्चमा स्वागत गर्छु। र अब सबै नाचौँ ल, नाच्नका लागि तल्लो मञ्चमा आइदिनुहोस् ल। जय हो, हात माथि उठाइदिनुहोस् एकपटक सबैले। आहा, ल हेर्नुहोस् दाइ, ल जय हो। ल, अब भने म गुरुदेवलाई विशेष सम्मानका साथमा सम्भवतः म निवेदन गर्छु भजनका लागि र गुरुदेवलाई पनि जोरदार तालले स्वागत गरिदिनु। अब मिल यहाँ कस्तो सुन्दर समायोजन, गुरुदेवको भजन, रिसि दाईको नृत्य।
हरिराम। रिसि धमलाजी, तपाईँ यस्तो प्रतिभा हो नेपालको। मसँग कुनै वाक्य छैन, शब्दावली छैन, पद छैन, शब्द छैन तपाईँको प्रशंसाका लागि मैले खर्च गर्न सकौँ कि नेपालको यस्तो प्रतिभा हो तपाईँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिका लागि, स्वराष्ट्र, स्वदर्शन, स्वचिन्तनका लागि तपाईँ सदैव अनवरत लड्ने व्यक्तित्व। आजभन्दा 25 वर्ष अगाडि हजुरलाई मैले चिनेको अहिलेसम्म उत्तिकै हुनुहुन्छ। दिनको 18 घन्टासम्म देश, जनता, धर्म, संस्कार, संस्कृतिका लागि समर्पित व्यक्तित्वको नाममा एकपल्ट जोरदार तालीले सम्मान गरौँ। आदरणीय रिसि धमला, तपाईँ अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँसँग सिक्ने कुराहरू धेरै छन्। एकपटक तपाईँको ऊर्जाका लागि म सलाम गर्छु, तपाईँको ऊर्जाका लागि म सम्मान व्यक्त गर्छु र एकपटक नाच्नका लागि मेरो अनुरोध छ तपाईँलाई। ल, हामी फेरि एउटै एउटै क्षेत्रका मान्छे, उहाँ गण्डकी पारी, म गण्डकी वारी, उहाँ धादिङ, म गोर्खा। एकपटक नाच्नका लागि मेरो अनुरोध छ। हरिराम। हे सरेर हावा चल्यो वृन्दावनैमा,
हे सरर हावा चल्यो वृन्दावनैमा,
हे हर ऋषिजी आउन मनैमा। सबैले ताली।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
ठुमक ठुमक हे ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा,
हे ठुमक ठुमक बर्जवाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, सरर हे सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
कसलाई
हे रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा, रस रच्यौ आफू नाच्यौ वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सरर हे सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
ताली सबैले।
झुमुर झुमुर हे झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सरर सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
लौ।
जोरदार ताली सम्मान गरौँ। बहुप्रतिभावान व्यक्तित्व, नेपालको चर्चित सञ्चारकर्मी एवं कहिल्यै पनि कर्म गरेर नथाक्ने कर्मवीर ऋषिजी, हजुर नेपालको एकमात्र कर्मवीर व्यक्तित्व, कर्म गरेर कहिले पनि नथाक्ने, दिनको 18 घन्टा खट्ने, एकपटक पोखरावासीको ताली दुई हात उचाली उचाली रिसि धमलाको सम्मानमा। जय होस्। यहाँको आगमनले यो यज्ञको गरिमा बढ्यो। धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। सबैतिर छाउन सक्ने, सबैतिर जाग्न लाग्न सक्ने त्यो प्रतिभालाई म सेल्युट गर्छु, सम्मान गर्छु। हार्दिक साधुवाद छ। र उहाँको आगमन एवं प्रत्यागमनका निमित्त हामी हार्दिक साधुवाद व्यक्त गर्छौँ। जय होस्। ल, हाम्रो बिचमा वरिष्ठ सञ्चारकर्मी आउनुभयो, प्रिय व्यक्तित्व रिसि धमला, सम्मानका लागि जोरदार ताली दिउँ सबैले। अत्यन्त चर्चित सञ्चारकर्मी, सदाबहार सञ्चारकर्मी बाजा। ल, रिसि धमला अत्यन्त सदाबहार, जहिले अनुहार पनि त्यस्तै छ, आजभन्दा 25 वर्ष अगाडि देख्दा नि यत्तिकै, अहिले पनि उस्तै, अत्यन्त पोजिटिभ भावनाका प्रतिमूर्ति हुनुहुन्छ उहाँ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ आदरणीय वरिष्ठ सञ्चारकर्मी रिसि धमलाज्यूलाई। त्यसैले भक्ति योग के हो त भन्दा परमात्मासँग जोडिने। भक्ति योगको मुख्य लक्ष्य भनेको अभिन्नता, भिन्न नहुने, परमात्मासँग एउटै हो भन्ने भाव, म ईश्वरीय अंश हो भन्ने भाव, परमात्मासँगको अभिन्नता हो भन्ने भाव, भक्ति भनेको यही हो। हरिराम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
हे यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। हे यो पनि हरिको त्यो पनि हरिको, संसार हरिको म पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। आहा। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। हरि सारा संसार हरिको म पनि हरिको, हरि हरि सारा संसार हरिको म पनि हरिको।
जय बोलो श्री हरि भगवानको। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिनुभएको छ। यही ज्ञान दिएर भगवान कृष्ण स्वधाम गमन गर्नु, कृष्णको साकार रूप हटेर भगवान निर्गुण निराकारमा जानु भन्ने ज्ञान श्रीमद् भागवत एकादश स्कन्धले यो निरिष्ट निखिल ज्ञान दिएको छ। त्यही भएर साकार रूपको अन्तिममा सबै निराकारमै जाने हो। अहिलेको क्वान्टम फिजिक्स, अहिलेको चाहिँ भौतिक तकनिकले पनि त्यही भनेको छ, everything is perishable, that is like energy packet, साबुनको फोका जस्तो फुट्छ। सबै साकार रूपमा देखिने यो चाहिँ इलेक्ट्रोनको प्रभावको कारणबाट हो, सबै निर्गुण निराकार छ है भन्ने ज्ञान शून्यबाट शून्यतिर जाने। अहिले चाहिँ वैज्ञानिकहरूले त्यसलाई चाहिँ निहिलिजम टु निहिलिजम भन्ने गर्छन्, शून्यबाट शून्यतिर। यही ज्ञान हाम्रो दर्शनले पहिले भनेको छ। यही ज्ञान भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामी गङ्गाद्वारको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट ज्ञान प्रवाह गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को।
हार्दिक हार्दिक सम्मान छ श्रद्धालु भक्तजन महानुभावहरू, जो जो जहाँ जहाँ हुनुहुन्छ सबै सबैलाई यो ध्वनि यन्त्र मार्फत आग्रह गर्न चाहन्छु, पण्डालभित्र आइदिनु होला, कोटी होमलाई जे सक्नुहुन्छ त्यही दान गरेर गुण लगाइदिनु होला। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला चर्चित सञ्चारकर्मी, सबैका सर्वप्रिय सञ्चारकर्मी रिसि धमलाजीको आगमन भएको छ। जोरदार तालले सम्मान गरिदिनुहोस्। यो अवसरका निम्ति धन्यवाद दिन्छु। अब भने अगाडि वरिष्ठ उद्घोषक कोष भारद्वाज अगाडि बढ्नुहुनेछ। म भने एकैछिन विश्राम लिन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। जय जय होस्।
ओम जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को। धेरै धेरै धन्यवाद। वरिष्ठ उद्घोषक, आफैमा ठुला रङ्गमञ्चमा हामीले देखिरहेको एउटा आवाज र धार्मिक क्षेत्रमा पनि अत्यन्तै बुलन्द ढङ्गबाट सबैलाई मन्त्रमुग्ध बनाउन सक्ने क्षमताका खानी आदरणीय हाम्रो नेत्रपाणी वास्तुला दाईलाई विशेष सम्मान छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को। आज शनिबारको दिन भिडभाड अत्याधिक रूपमा छ। यहाँहरू सबैजना अलि अगाडि अगाडि आउनुहुनेछ र सधैँको आगमन जसो भक्तहरूको उत्तिकै घुइँचो त छ, तर आज करिब 1 लाख भक्तहरूको यहाँ गण्डकी कोटी होम दर्शन गर्ने हामीले आकलन गरेका छौँ र त्योभन्दा माथि हुने सङ्केत हामीलाई बिहानैबाट मिलिसकेको छ। किनकि मलाई गेटबाट महाराजी यहाँ आउनका लागि झन्डै 10 मिनट लाग्यो। म जाममा परेँ, मैले भिडियो बनाएको थिएँ र त्यस्तो धेरै भक्तहरू हुनुहुन्छ। हाम्रा पाहुनाहरूलाई आधा घन्टा लागेको छ भनेपछि गेटबाट आउने भक्तहरू अहिले पनि हामीले बाहिर देखिरहेका छौँ। भिडभाडका साथमा भक्तहरूको यो उपस्थिति जनलहर छाएको छ। यो जनसैलाबले साँच्चीकै भन्ने हो भने हामीलाई सकारात्मक ऊर्जा प्रदान गरेको छ र सतकुण्डीय गायत्री कोटी होम परिसरमा पनि भक्तहरूको उल्लेखनीय सहभागिता रहेको हामीले देखिरहेका छौँ र सबै सबैलाई विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। यति बेला हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्वत जिल्ला सभापति आदरणीय रुद्रप्रसाद शर्माज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। रिपोर्टर्स क्लबका अध्यक्ष र प्राइम टेलिभिजन मात्रै होइन, दर्जनौं सञ्चार माध्यमहरूलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राइम टेलिभिजनका संस्थापक, रिपोर्टर्स क्लबका अध्यक्ष, वरिष्ठ पत्रकार, अत्यन्त जनप्रिय पत्रकार सञ्चारकर्मी आदरणीय रिसि धमला दाईलाई जोरदार तालले स्वागत छ। महाराजजीका हरेक अभियानमा सँगसँगै रहनु भएको छ। प्राइम टेलिभिजनले अत्यन्तै ठुलो गुण लगाउनु भएको छ। पशुपति कोटी होमको बेलामा यहाँले खेल्नु भएको भूमिका, श्री गण्डकी कोटी होमलाई सञ्चालन गर्न आदरणीय पत्रकार रिसि धमलाले खेल्नु भएको भूमिका प्रशंसनीय छ। एकपटक रिसि धमलाका लागि बजाइदिनु जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। मैले अगाडिबाट देखिरहेको छु हाम्रो बीचमा आदरणीय स्वामीजीहरूको आगमन भइरहेको छ र सबै सबै आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान सहित स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना यो महत्त्वपूर्ण कर्ममा सहभागी हुनुभएको छ र भक्तहरू पनि छिटोभन्दा छिटो तथा पण्डालभित्र प्रवेश गरिदिनका निम्ति आग्रह गर्न चाहन्छु। सबै सबै भक्तहरूलाई विशेष सम्मानका साथमा यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरिदिनु होला र पण्डालभित्र प्रवेश गरी विराजमान भइदिनका निम्ति पनि म विशेष निवेदन गर्न चाहन्छु। र हाम्रो पूज्य स्वामीज्यूको आगमन भइरहेको मैले देखिरहेको छु र सबै सबै भक्तहरूलाई र हाम्रो विशेष गरी गुरु ब्राह्मण पण्डितज्यूहरूलाई पनि मैले मञ्चमा स्वागत गर्दछु। र हामी आज हाम्रा सन्त चरणहरूको आगमन हुँदैछ, यहाँ सन्तहरूको उपस्थिति हुँदैछ यहाँ। र साँच्चीकै भन्यो भने यो भूमि यस्तो तपभूमि बनेको छ, यस्तो शक्तिको भूमि बनेको छ। हामीले हाम्रा देशका विश्वका बहुचर्चित सन्तहरूलाई यहाँ स्वागत गर्न पाइरहेका छौँ। सबै सबै आदरणीय व्यक्तित्वहरू, भक्तहरू हामी सबै भाग्यमानी महसुस गरिरहेका छौँ। र यति बेला भने भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको आज हाम्रो भारतबाट श्रद्धेय स्वामीजीको आगमन हुँदैछ। र यो बीचमा स्वामीनारायण सम्प्रदायबाट हाम्रो बीचमा श्रद्धेय पूज्य स्वामीजीको आगमन हुँदैछ र विशेष सम्मान जो भारतबाट पाल्नु भएको छ, मैले हाम्रो यज्ञका निर्देशक आदरणीय शङ्कर खरालजीलाई देखिरहेको छु। यहाँलाई पनि विशेष सम्मानसहित स्वागत गर्न चाहन्छु। र हाम्रो सन्तहरूको उपस्थिति, साधुहरूको उपस्थिति, योगी ध्यानीहरूको उपस्थिति र साँच्चीकै आज शङ्कराचार्य स्वामीजीको पनि उपस्थिति र हाम्रो मठाधीश पीठाधीश महामण्डलेश्वरहरूको उपस्थिति हुँदैछ। र आजको यो जनसैलाबका बीचमा हाम्रा पूज्य स्वामीजीहरूलाई हामीले स्वागत गर्न पाइरहेका छौँ। र पूज्य सत्सङ्कल्पकर्ता श्रद्धेय पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीको तर्फबाट महाराजजीले स्वामीज्यूलाई स्वागत गर्दै हुनुहुन्छ। एकपटक सबैजनाले जोरदार तालले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। स्वामीज्यूसँगै पाल्नुभएका सम्पूर्ण हाम्रो पाहुनाहरूलाई पनि विशेष सम्मानसहित म स्वागत गर्दछु। सबैले भन्नुहोस् त, राधा कृष्ण भगवानको, बद्रीनारायण भगवानको, आजको आनन्दको। र अहिले पछाडि सयकुण्डीय गायत्री कोटी होम, मैले बार बार निवेदन गरेको छु प्रभु प्यारे, यहाँहरू गण्डकी कोटी होममा आइसके पछाडि सयकुण्डीय गायत्री कोटी होमको परिक्रमा लगाउन नभुल्नुहोला, किनकि हामी चारधाम जान सकेका छैनौँ, भगवानका शक्तिपीठहरूमा पुग्न सकेका छैनौँ, तर महाशक्तिपीठ यो भूमि बनेको छ, किनकि जहाँ 400-500 ब्राह्मणहरू बसेर नित्य भगवानलाई विधिसङ्ग ढङ्गबाट भगवानको नाममा आहुति अर्पण गरी, पूजन गरी, मन्त्र जप उच्चारण गरी यो भूमिलाई अझै शक्ति र तपको भूमि बनाउनु भएको छ। र तसर्थ यहाँहरू साँच्चीकै देशका विदेशका चर्चित हाम्रा गुरुहरूका र विशेष गरी सन्तहरूको दर्शन गर्न पाल्नु सक्नु भएको छैन र थुप्रै शक्तिपीठहरूमा जान सक्नु भएको छैन भने यो महाशक्तिपीठ बनेको छ, यो भूमि यस्तो शक्तिशाली बनेको छ जहाँ भागवतीय कथामा हामी आनन्द लिन पाएका छौँ, जहाँ गायत्री मन्त्रबाट मन्त्र उच्चारण गरी हवन भइरहेको छ, जहाँ 11,000 शालग्राम भगवानको स्थापना गरिएको छ, जहाँ 11,000 शान्ति कलशको स्थापना गरिएको छ, जहाँ विशाल तण्डुलाचल यज्ञका साथमा अन्नदानको कर्म भइरहेको छ, जहाँ मानवीय र माधवीय सेवामा समर्पित भाव भएका भक्तहरूलाई यो समर्पणता सहित अगाडि बढ्ने एउटा सुन्दर अवसर प्राप्ति भएको छ। यो सुन्दर अवसर हो, यो पुण्यको अवसर हो, यो आनन्दको अवसर हो, यो साँच्चीकै भन्यो भने मनुष्य जीवनका लागि अभूतपूर्व क्षण र अवसर हो। सबैप्रति सम्मानसहित जोरदार तालीले स्वागत गर्दै यति बेला भने म दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। जय बोलो भागवत भगवानको। हाम्रो बीचमा बहाटरी आमा समूह अध्यक्ष राजकुमारी खत्री, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई विशेष सम्मानसहित उहाँहरूको तर्फबाट फेदीखोला 2 बहाटारी स्याङ्जाबाट पाल्नु भई रु 30,330 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। आदरणीय हाम्रो स्याङ्जाबाट ल हेर्नुहोस् त, स्याङ्जा फेदी खोला स्याङ्जाबाट पाल्नु भएर 30,330 अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला भन्दै अब भने यो ध्वनि यन्त्र हामी व्यासासनमा आसीन परम पूज्य श्रद्धेय गुरु महाराजलाई सम्मान व्यक्त गर्दै श्री मानव सेवा फाउन्डेसनको हामी तयारी अवस्थामा रहेको नृत्य स्वागत स्वरूप आयोजक समितिले तयार पारेको नृत्य यहाँहरूका बीचमा हामी प्रस्तुत गर्दैछौँ। र आउनुहोस् अहिलेका लागि भने सुन्दर नृत्य प्रस्तुतिका निम्ति यहाँहरूका बीचमा निवेदन गर्दै यहाँहरू सबैजनाले जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। अबको पालोमा हाम्रो श्रद्धेय स्वामीज्यू अभ्यागत हाम्रा पाहुना अतिथि महानुभावहरूको स्वागतका लागि तयार पारेको नृत्य यहाँहरूका बीचमा।
सुरनिराग सहो गणपति सुरनिराग सहो।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
ओंकार गणपति
ओंकार गणपति अधिपति सुखपति छन्दपति गङ्गपति लीन निरन्तर हो, लीन निरन्तर हो।
अधिपति
सुरनिराग सहो गणपति सुरनिराग सहो।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
शुभनयना
स्वागत गर्न चाहन्छु। पोखराको सुन्दरता, पोखराको आर्थिक समृद्धि, पोखराको सम्पन्नता र धर्म र संस्कृतिमा उत्कृष्ट सहर पोखरा, विश्वका पर्यटकहरूको लागि गन्तव्य सहर पोखरा। पोखरामा के छैन, सबै कुरा छ, तर पोखरा आज किन विश्वव्यापीकरण भइराखेको छ? पोखरा आज हामी पोखरामा बसेर एउटा ऐतिहासिक घोषणा गर्दैछौँ। म हाम्रो देशको एकजना दिग्गज व्यक्तित्व जसले समाजलाई रूपान्तरण गर्यो, धार्मिक, सांस्कृतिक र उहाँको कला गला र बोल्ने व्यक्तित्वको एकदम धनी वीरबन्धु पोखरेललाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। वीरबन्धु पोखरेल लाखौँ मान्छेलाई प्रभावित पार्न सक्ने एउटा देशको विकासको रूपान्तरण धर्मबाट, महायज्ञबाट, कोटी होमबाट समाजलाई बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, समाजलाई बनाउन सकिन्छ, समाज सम्पन्न हुन्छ। देशमा असम्भव केही छैन। यो देशको जनता यति अनुशासित छन्, यो देशको जनता यति साँच्चीकै भन्ने हो भने हृदयदेखि नै हामीले बोल्ने हो भने, हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो देशको जस्तो जनता अन्त कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन। मानव जातिको कुरा गर्दाखेरि म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आज यो कोटी होमको कुरा गरिरहँदाखेरि, यो महायज्ञको कुरा गरिरहँदाखेरि म विजयश्री कृष्णमूर्तिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा रूपान्तरण समाजमा, समाजसेवा के हो, समाजसेवाबाट के गर्न सकिन्छ भनेर उहाँले एउटा अभियान सुरु गर्नुभयो। यो अभियान आज पोखरामा आइपुगेको छ र तपाईँलाई विजयश्री कृष्णमूर्तिजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। यो देशको एउटा परिवर्तनको सम्भाग हो। धर्म र संस्कृतिको कुरा गर्दाखेरि देशलाई बदल्न, देशलाई अनुशासित बनाउन, देशलाई धर्ममा केन्द्रित भएर धार्मिक पर्यटकको विकास र विस्तारमा पोखरालाई लिएर जानुपर्छ भनेर एउटा अभियान सुरु गर्नुभएका कृष्णमूर्तिजी, तपाईँको सबैले जय भनेर ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। मान्छेले चाह्यो भने, मानव जातिले चाह्यो भने संसारमा असम्भव केही पनि छैन। कृष्णमूर्तिजी, हाम्रो देशको धर्म र संस्कृतिलाई रूपान्तरण गर्न नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, तर पनि नेपाली जनता हिन्दू धर्मप्रति आस्थावान छन्। हिन्दू संस्कृतिको कुरा गर्दा, हिन्दू धर्मको कुरा गर्दा धार्मिक विषयवस्तुमा यति संवेदनशील छन्। नेपाल आज विश्वमा पशुपतिनाथको देश, गौतम बुद्ध जन्मेको देश र सगरमाथाको देश, आज सगरमाथा संवाद जारी छ। किन हाम्रो देश नेपाल अब विश्वको लागि एउटा यस्तो गन्तव्य बन्नेछ, विश्वको लागि यति धेरै अनुकरणीय र विश्वका हरेक व्यक्तिहरूको लागि, विश्वका नागरिकहरूको लागि एकपटक पोखरा आउनै पर्ने सुन्दर सहर हो। त्यसैले आज म तपाईँहरूको बिचमा छु र म हाम्रो देशमा कुनै पनि मान्छे मानव जातिले चाह्यो भने धर्मले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ, मान्छे अनुशासित बन्छ। मान्छे धर्म कर्ममा लागेपछि ऊ सभ्य बन्छ, सुसंस्कृत बन्छ। धर्म भनेको त्यति शक्तिशाली हुन्छ। धर्मले सबैलाई आकर्षित गर्छ। म आमा बुवा दिदीबहिनी सबैलाई साक्षी राखेर आज पोखराबाट एउटा घोषणा गर्न चाहन्छु। हाम्रो देश नेपाल आज कुन अवस्थामा छ? हामी नागरिक सधैँ यो देशको प्रगति चाहन्छौँ, विकास चाहन्छौँ, सम्पन्नता चाहन्छौँ र नेपालीहरू मिलेर बसेको, धर्म संस्कृतिमा रमाएको देश एउटा सबल सक्षम राष्ट्र होस् भन्ने हाम्रो चाहना छ। र आज म दीनबन्धु पोखरेल, विजयश्री कृष्णमूर्तिलाई साक्षी राखेर यहाँ गुरुहरू सबै मञ्चमा बस्ने गण्यमान्य प्रतिष्ठित व्यक्तिलाई आग्रह र अनुरोध गर्दै एउटा कुरा भन्न चाहन्छु। यो देशको अहिलेको एजेन्डा के हो? यो देश कसरी बनाउने? यो देशको नागरिकलाई कसरी खुसी राख्ने? देशमा विकासको तीव्रता कसरी ल्याउने? जनताले ल्याउने हो। जनता भनेको भगवान हो, जनता भनेको सर्व स्वीकार्य हो, जनता भनेकै सर्वोपरि हो। जनता जागेपछि यहाँ कसैको केही लाग्दैन। त्यसैले जय जनता, जय पोखरा, जय महायज्ञ कोटिहोम। त्यसैले आज हामी यहाँबाट एउटा घोषणा गर्न चाहन्छौँ। सबै आमा बुवाहरूलाई म साक्षी राखेर, दिदी बहिनीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, आज दीनबन्धु पोखरेलजी तपाईँले समाजलाई रूपान्तरण गर्नुभयो, विजय कृष्णमूर्तिजी तपाईँले समाजलाई रूपान्तरण गर्न नेतृत्व गर्नुभयो, तर देश बनेर जनता खुसी छन्, जनता यति अनुशासित छन्, यति सुसंस्कृत छन्, तर देश आज किन कमजोर भयो? हाम्रो देश नेपाल भनेको धर्म हो, धर्म। पशुपतिनाथको कुरा गर्दाखेरि, हाम्रो देशका धर्म संस्कृतिको कुरा गर्दाखेरि मन्दिरै मन्दिरको देश नेपाल हो। आज नेपालमा के छैन, सबै कुरा छ, तर हामीले किन धार्मिक पर्यटनको विकास गर्न सकेनौँ? किन हामीले हाम्रो दक्षिणी मित्र राष्ट्रबाट भारतबाट 50 लाख पर्यटक ल्याउन सकेनौँ? महाकुम्भ मेला हुँदाखेरि नेपालबाट 60 लाख मान्छे गए, तर किन भारतबाट हामीले 1 करोड मान्छे ल्याउन सकेनौँ? एउटा अभियान सुरु गरौँ। नेपालको विकास र प्रगतिमा धार्मिक पर्यटन विकास र विस्तार आजको एजेन्डा हो। यदि नेपालले सम्पन्नता गर्छ भने, नेपालमा विकास हुन्छ भने आमा बुवा दिदीबहिनीलाई साक्षी राखेर भन्न चाहन्छु, आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस्, हाम्रो देश नेपाललाई आज हामीले 10 वर्षमा एउटा विकसित राष्ट्र बनाउने हो भने ल आज घोषणा गरौँ, घरबाट घरबाट सुधारको अभियान सुरु गरौँ। धर्म संस्कृतिप्रति आस्थावान नागरिक सबै खुसी रहनुपर्छ। देश बनाउन, देशमा भएका विकृति विसङ्गति अन्याय र अत्याचारको विरुद्ध हामीले बुलन्द आवाज उठाउनु छ, देश बनाउनु छ, जनतालाई खुसी राख्नु छ जनता। त्यसैले म दीनबन्धु पोखरेलजी, तपाईँले धेरै विषयवस्तुमा धर्म संस्कृतिको बारेमा माया र कोटिहोम गर्नुहुन्छ। यस्तो माया र कोटिहोमले मान्छेलाई यति आनन्द दिन्छ। आज म यति खुसी छु, ममा यति उत्साह छ, किन भन्दाखेरि यो कोटिहोममा आइसकेपछि ममा एउटा अर्को ऊर्जा थपियो। जनता सबैले दान गर्नुपर्छ। दान किन गर्ने? आज म दानको बारेमा विचार विमर्श गर्न चाहन्छु, छलफल गर्न चाहन्छु। मानव फाउन्डेसनको कुरा गर्दा, मानव सेवा फाउन्डेसनको कुरा गर्दा, मानव सेवा फाउन्डेसनले समाजलाई रूपान्तरण गरेको छै छैन? गरिब दुखी असहाय का छोराछोरीदेखि लिएर ज्येष्ठ नागरिकदेखि सबैलाई आज मानव सेवा फाउन्डेसनले कति राम्रो काम गरेको छ। समाजमा सरकारले गर्न नसक्ने काम गरेको छ। सरकारले काम गर्दैन आज, तर मानव सेवा फाउन्डेसनले जनताको लागि काम गर्छ। दूर दराजमा रहेका गरिब निमुखा असहाय विपन्न वर्गको आज त्यसरी समाजसेवा मार्फत उहाँहरूले गरेको कामको म आज खुलेर प्रशंसा गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन हामी सबैको फाउन्डेसन हो। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यो महायज्ञमा आउँदाखेरि तपाईँले दान गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस् है। रिसि धमला पनि तपाईँहरूको लागि एउटा पुण्य कामको लागि, एउटा भवन निर्माणको लागि के सहयोग गर्न सक्छ, म आज दीनबन्धु पोखरेल विजय श्री कृष्ण मित्रलाई साक्षी राखेर भन्न चाहन्छु। ल मैले के गर्नुपर्छ तपाईँलाई म सहयोग गर्छु। ल के चाहिन्छ भन्नुहोस्, के चाहिन्छ भन्नुहोस्। पोखरावासी आउनु, सहकार्य गरौँ। किन भन्दाखेरि मान्छेको जीवनमा एकपटक दान गर्नै पर्छ। जसले दान गर्छ, हाम्रो यहाँ त दानको परिभाषाको कुरा गर्ने हो भने, समाजसेवाको परिभाषाको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहोस्, भारतमा जानुहोस्, अमेरिकामा जानुहोस्, युरोपमा जानुहोस्, जापानमा जानुहोस्, मान्छेले कमाएको 10% समाजको लागि दान गर्छन्। दान खोइ दान। त्यसैले म भन्छु हाम्रा देशका उद्योगपति व्यापारीलाई, पोखराका उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, दान गर्नुहोस्। तपाईँले कमाएका पैसा समाज सेवाको लागि, देशको लागि, जनताको लागि हुनुपर्छ। मान्छेले जीवनमा के लाने हो र? एक्लै जाने हो, लाने केही पनि होइन। नाम हो, प्रतिष्ठा हो, ख्याति हो, लोकप्रियता हो। त्यसैले जीवनमा मान्छे के का लागि बाँच्छ? के का लागि? देशको, जनताको, आफ्नो समाजको रूपान्तरणको लागि, सहयोगको लागि सही हातहरू अगाडि बढाउनुहोस्। म आज तपाईँलाई भन्न चाहन्छु, सही हातहरू अगाडि बढाउनुहोस् र पोखराका उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, तपाईँहरूको प्रश्नलाई, तपाईँहरूका धेरै समस्यालाई रिसि धमलाले सहयोग गर्नेछ। तर यो महाकोटी होममा, महायज्ञमा आएर तपाईँले दान गरेको म हेर्न चाहन्छु। तपाईँले दान गरेको मैले तपाईँहरूको नाम सुन्न पाऊँ, अनि मात्र तपाईँहरू जन्मेको सार्थक हुन्छ, तपाईँले कमाएको पैसाको उपयोगिता हुन्छ। जीवनमा मान्छेले पैसा कमाउँछ, पैसा इमान्दारीका साथ कमाउने हो, तर पैसा समाजको लागि, देशको लागि, जनताको लागि, गरिब निमुखा असहायको लागि समाज सेवामा खर्च गर्ने मान्छे जहिले पनि सफल हुन्छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरूलाई साथ दिन म आएको हुँ काठमाडौँबाट। विजयश्री कृष्णमूर्तिले काठमाडौँमा आयोजना गर्नुभयो, उहाँले विश्वव्यापी रूपमा गर्नुभएको छ, उहाँको योगदान छ। आज दीनबन्धु पोखरेलको अस्ति भारतीय जनता पार्टी एकजना प्रख्यात नेता भगतसिंह कोश्यारीले काठमाडौँमा उहाँको बुवाको नारायण पोखरेलको योगदानको चर्चा गर्दै भन्नुभयो, यस्तो काम गर्नुपर्छ जसले समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई सम्पन्न बनाउन सक्छ, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध लड्न सक्छ। त्यो नै धर्म हो। धर्म, धर्म। जो मान्छे इमान्दार छ, जो मान्छे देशप्रति समर्पित छ, त्यो मान्छे कहिले पनि कोहीसँग पनि डराउँदैन, उसको जित सुनिश्चित छ। पोखरावासी भाग्यमानी हुनुहुन्छ, धन्य हुनुहुन्छ। जय पोखरावासी। तपाईँलाई म भन्न चाहन्छु, पोखरावासीको मुहारमा मुस्कान छ, पोखरावासी खुसी हुनुहुन्छ। यहाँको हावापानी, यहाँको संस्कृति, यहाँको पहिचान, यहाँको प्रतिष्ठा, यहाँको धर्म संस्कृतिले सबैलाई लोभ लगाउँछ, लोभ लाग्छ। पोखरा आएपछि मान्छे आनन्दले जीवन बिताउँछ। यति राम्रो ठाउँ छ, के छैन। त्यसैले एकपटक म सबैलाई हात जोडेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जाँदा जाँदै मेरो एउटा अभियान छ, दीनबन्धु पोखरेलजी, देश बनाउने हो, तपाईँहरू आफ्नो अभियानमा हुनुहुन्छ। कोटी होममा महायज्ञमा सभासम्म आज म घोषणा गर्न चाहन्छु, यो सुन्दर नगरी पोखराबाट भ्रष्टाचारीलाई जेलमा कोसिँदैन तबसम्म देशमा विकास असम्भव। तपाईँहरू सबैले भन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही हुनै पर्छ, देशमा विकास गर्नै पर्छ। देश बनाउने हो, देशलाई सम्पन्न राष्ट्र बनाउने हो र भ्रष्ट नेताहरूलाई कारवाही गर्ने हो, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्। एउटा उद्घोष छ, देश बनाउने अभियानमा हामी सबै लागौँ, देशमा धर्म संस्कृतिको सम्मान गरौँ, देशलाई सम्पन्न राष्ट्र बनाऊ र अब विदेशमा जाने होइन, नेपालमै रोजगारी सिर्जना गरेर कृषि र पर्यटन र हाम्रो देशको तत्काल विकास हुने हाम्रो यात्रामा सहभागी हौँ भन्दै सबै पोखरावासीलाई जय पोखरावासी, जय कोटी होम, जय महायज्ञ, जय दीनबन्धु पोखरेल, जय श्री विजय कृष्णमूर्तिजी। Thank you so much, नमस्ते।
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ भक्तवत्सल भगवानको। वैदिक सनातन धर्म हामी सबै नेपालीको हो शान। वैदिक सनातन धर्म हामी सबै नेपालीको हो शान। सधैँ बडो सनातनी र नेपाली अनि विश्वभरिको कल्याण। र आज हाम्रो आजको अतिथि रिसि धमला दाईको शब्द सापटी लिएर भन्छु, ए पोखरावासी खोइदान। कस्तो मिठो भाव, धेरै धेरै सम्मान छ। किनकि सत्ययुग द्वापर युगमा जपबाट तपबाट मनुष्यको मुक्ति हुन्थ्यो भने कलियुगबाट दानबाट हुन्छ। र गुरुदेवले, ऋषि दाई, गुरुदेवले भन्नुहुन्छ सधैँ जो धेरै नाच्यो त्यो स्वस्थ भएर बाँच्यो, जो नाच्न जानेन त्यो बाँच्नै जानेन भनेपछि रिसि दाईको नृत्य यहाँ राख्ने कुरो भयो। र हाम्रो सम्भव भएसम्म त गुरुदेव पनि अब आज